अझै पनि नेपालमा चाहिँ नि अब यहाँ शान्तिपूर्ण आन्दोलन गर्न दिइरहेको छैन कम्युनिस्ट सरकार चाहिँ। अब यस्तो छ देश यो जहाँ चाहिँ नि कहाँबाट आयो यो लडाइँ लड्ने कांग्रेस जन आएर कांग्रेस अब के अरे कम्युनिस्ट आएको छ भयो, अब अचम्म भयो नि यो। त्यस कारण चाहिँ के छ भनेदेखिलाई यो चाहिँ किसिमको यस्तो अवस्था छ। लडाइँ अझ पनि के छ भनेदेखिलाई अन्तिम लडाइँ हुन सक्दछ, लडाइँ लड्नुपर्छ, लडाइँ लड्नुपर्ने बाध्यता छ। त्यो हो प्रजातन्त्रका निम्ति कुनै पनि किसिमको हिंसाबाट मुक्त समाज नेपाललाई स्थापित गराउने, कुनै पनि किसिमको चाहिँ नि प्रजातन्त्रको खिलाफमा कसैसँग कम्प्रोमाइज नगर्ने, राष्ट्रको खिलाफमा कसैबाट कम्प्रोमाइज नगर्ने किसिमको चाहिँ नि हामीले चाहिँ अगाडि बढ्नुपर्छ। अब कुरा के आयो भनेदेखिलाई यो के अरे अब यो कुरा बोल्न चाहँदैन थिएँ। पार्टी कतिपल्ट भन्यो माओवादी एमाले मिली पार्टी हाल्यो, कसलाई थाहा छ? सबैलाई थाहा छ नि, हो कि होइन? माओवादीलाई तोडेर ल्याएको थिएँ मैले, आफूसित तल भगाइदिएँ, आफ्नो साथीले के गर्ने? सत्य कुरा त्यो हो नि। माओवादी एमाले मिले हामी हाल्यौँ, माओवादी काङ्ग्रेस हालेर मिले हामीले हाल्थ्यौँ उनीहरू। कुरा सत्य कुरा त्यो हो। यहाँ विद्वानहरूले पनि जस्तो गर्छन् ल बाह्र यहाँ त क्या।
हामीलाई लागिरहेको छ, हामी लड्नु पर्दछ, हामी आन्दोलित हुनुपर्छ। र लड्नको लागि अघि प्रदीपजीले भने जस्तै उसले दुईवटा लट्ठी चलाउँछ, दुईवटा गोली चलाउँछ भने हामी चारवटा लट्ठी चारवटा गोली चलाएर पार लाग्दैन। अहिंसा र शान्तिको बाटो नै हुनुपर्छ। त्यस कारण आजको सन्दर्भमा नेपाली कांग्रेसको सामनेमा जो हाम्रो कार्यभार छ त्यो दुईवटा म देखिरहेको छु। 14औं महाधिवेशनको तयारीमा पनि छौँ हामी। 14औं महाधिवेशनलाई थाती राखेर पनि यो काम राष्ट्रिय कारबार हामी गर्न सक्छौँ भन्ने कुरा पनि त्यो अपरिपक्व कुरा, अव्यवहारिक कुरा होला। त्यस कारणले 14औं महाधिवेशनलाई वैचारिक आधारमा र एकताको साथ हामीले सम्पन्न गर्नुपर्दछ र 14औं महाधिवेशन गर्ने जुन हाम्रो काम हो त्यसलाई अहिलेको कम्युनिस्ट सरकारबाट सम्भावित जुन अधिनायकवाद ल्याउने खतरा छ त्यसको विरुद्धमा सशक्त आन्दोलन गर्ने तयारीको लागि हामीले यो महाधिवेशन गर्नुपर्दछ जस्तो मलाई लाग्दछ।